केही समय अघि ग्यालेक्सी A10 को S version Galaxy A10s release भएको थियो र अब स्यामसङले फाइनल्ली ग्यालेक्सी A30 र A50 को एस भेरिएन्ट्स लन्च गरेको छ। एस सिरिजको मतलब सामान्य भन्नुपर्दा पहिलेको डिभाइसमा पुरै चेन्जेस त होइन, तर थोरै अपग्रेड हो भन्न सकिन्छ। स्यामसङ ग्यालेक्सी A50s मा तपाईले 48 मेगापिक्सलको ट्रिपल रियर क्यामेरा पाउन सक्नुहुन्छ अनि यसको साथमा 32 मेगापिक्सलको सेल्फी क्यामेरा र इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर पनि तपाईले यो फोनमा पाउन सक्नुहुन्छ। यस्तैमा साथीहरू, यदि तपाई यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ स्यामसङ ग्यालेक्सी A50s को बारेमा, के कस्तो स्पेसिफिकेसन्सको साथमा आउनेछ यो फोन, कहिलेसम्म र कुन प्राइस सेगमेन्टमा यो फोन नेपाली मार्केटमा पनि पाउन सकिन्छ भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरूलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। सब्स्क्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। सबैभन्दा पहिला कुरा गरौँ यसको डिजाइनको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ ग्लास्टिक ब्याक, जुन चाहिँ ग्लोसी ग्रेडियन्ट फिनिसिङको साथमा आउनेछ र यसको साथमा यहाँ तपाईले ट्रिपल रियर क्यामेरा पनि पाउन सक्नुहुन्छ। अनि यसको साथमा यदि यसको फ्रन्ट साइडको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईले 6.4 इन्चको फुल HD plus infinity you नचवाला डिस्प्ले पाउनुहुनेछ, जुन चाहिँ एउटा सुपर एमोलेड प्यानल हुनेछ र यसको साथमा यहाँ तपाईले इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर पनि पाउन सक्नुहुन्छ। अब कुरा गरौँ यसको प्रोसेसरको बारेमा। यहाँ तपाईले यसको प्रोसेसरमा कुनै पनि चेन्जेस पाउनुहुने छैन। यहाँ तपाईले त्यही एक्सिनोसको 9610 को एसओसी पाउनुहुनेछ, जुन चाहिँ माली G72 MP3 ग्राफिक्सको साथमा आउनेछ। अनि यसको साथमा यहाँ तपाईले पाउन सक्नुहुन्छ एन्ड्रोइड पाईको सपोर्ट, जुन चाहिँ वान युआईको साथमा आउनेवाला छ। अनि अब कुरा गरौँ यसको क्यामेराको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ ट्रिपल रियर क्यामेरा, जसको मेन सेन्सर हुनेछ 48 मेगापिक्सलको। अनि यहाँ तपाईले स्यामसङको आफ्नै सेन्सर स्यामसङ GM1 sensor पाउन सक्नुहुन्छ र यसको साथमा 8 मेगापिक्सलको एउटा अल्ट्रा वाइड एङ्गल लेन्स र 5 मेगापिक्सलको एउटा डेप्थ सेन्सिङ सेन्सर पनि पाउन सक्नुहुन्छ। अनि यदि यसको सेल्फी क्यामेराको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईले सेल्फीको लागि 32 मेगापिक्सलको सेल्फी क्यामेरा पनि पाउन सक्नुहुन्छ। त्यसैले साथीहरू, हेर्दै जाने हो भने स्यामसङ A50 मा भन्दा एकदम धेरै इम्प्रुभमेन्ट्स तपाईले यसको क्यामेरा डिपार्टमेन्टमा पाउन सक्नुहुनेछ। अनि यसको साथमा यदि यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईले पाउन सक्नुहुन्छ 4000 एमएएचको ब्याट्री, जुन चाहिँ फास्ट चार्जिङको साथमा आउनेवाला छ। यहाँ तपाईले 15 वाटको फास्ट चार्जर बक्सभित्र नै पाउनुहुनेछ। अनि यसको साथमा type C port, 3.5 mm audio jack पनि पाउन सक्नुहुन्छ। अनि यदि यसको प्राइसिङको बारेमा कुरा गर्ने हो भने यसको स्टार्टिङ प्राइस यानि कि यसको 464 जीबीवाला भेरिएन्ट तपाईले भारतीय 19,990 रुपियाँमा पाउन सक्नुहुन्छ। यसको मतलब नेपालमा तपाईले 35,000 को एराउन्डमा पाउन सक्नुहुन्छ 48 मेगापिक्सलको ट्रिपल रियर क्यामेरा र यसको साथमा यहाँ तपाईले 32 मेगापिक्सलको सेल्फी क्यामेरा र इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर पनि पाउन सक्नुहुन्छ। त्यसैले साथीहरू, यसको स्पेसिफिकेसन्सलाई हेरेर कुरा गर्ने हो भने 35,000 एराउन्डको प्राइसमा स्यामसङले एकदम राम्रो अफर गरेको छ। यदि यसको नेपाली लन्च डेटको बारेमा कुरा गर्ने हो भने धेरैजसो चान्सेस यस्तो छ कि यो फोन सेप्टेम्बरको फर्स्ट वा सेकेन्ड विकमा नेपालमा पनि लन्च हुनेछ। साथीहरू, यही नै थियो स्यामसङ ग्यालेक्सी A50s को बारेमा केही कन्फर्मेसन्स। साथीहरू, आशा गर्दछु तपाईहरूलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। हस्त साथीहरू, आजको लागि यस भिडियो यति नै। यदि तपाईहरूलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी तपाईहरूको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching, goodbye.